रोल्पामा भेटियो सुनखानी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। पश्चिम नेपालको पहाडी जिल्ला रोल्पाको सुनछहरी गाउँपालिकाका केही वडाहरूमा हरेक वर्ष हिउँद सुरु भएसँगै एउटा पुरानो परम्परा फेरि जीवित हुन्छ। स्थानीय बासिन्दाहरू खोलामा सुन खोज्न निस्कन्छन्। दशकौंदेखि चल्दै आएको यो अभ्यास केवल जीविकोपार्जनको एउटा माध्यम मात्र होइन, स्थानीय संस्कृति र आशाको प्रतीक समेत बनेको छ। गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन मगरका अनुसार अघिल्ला वर्षहरूमा यहाँका खोलाबाट उल्लेख्य परिमाणमा सुन फेला परेको उदाहरण समेत छन्। केही वर्षअघि एक स्थानीयले 3 तोलासम्मको सुनको डल्लो फेला पारेका थिए। उनले बताए, यस्तो घटनाले स्थानीयमा सुन खोज्ने उत्साहलाई अझ बलियो बनाएको छ। नेपालका विभिन्न नदी तथा खोलाहरूमा बालुवा चालेर सुन निकाल्ने परम्परा नयाँ भने होइन। विशेष गरी कालीगण्डकी नदी, मर्स्याङ्दी नदी, त्रिशुली नदी, महाकाली नदी र चमेलिया नदी जस्ता नदी किनारमा यस्तो अभ्यास व्यापक रूपमा देखिने गरेको छ। खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा पाइने सुन प्राय प्लेसर गोल्डको रूपमा प्रयोग हुन्छ, जुन खोलाको बालुवामा ससाना कणका रूपमा मिसिएको हुन्छ। खनिज भूगर्भविद धर्मराज खड्काका अनुसार खोलाहरू, खोला छेउका टेरेस क्षेत्रहरू र बाढीले छाडेका फ्लड लेनहरूमा यस्ता सुनका कणहरू पाइने गरेका छन्। स्थानीयहरूले साधारण उपकरण प्रयोग गरेर बालुवा चाल्ने र त्यसबाट सुन छुट्याउने गर्दछन्। यो प्रक्रिया निकै मेहनतपूर्ण र समय खपत हुने भए पनि कहिलेकाहीँ प्राप्त हुने सानो परिणामको सुनले उनीहरूलाई प्रेरित गरिरहन्छ। हाल विश्व बजारमा सुनको मूल्य लगातार बढ्दो क्रममा रहेको छ। नेपालमा पाइने सुनको मूल्य प्रति तोला 3 लाख रुपियाँ नाघिसकेको छ। यस्तो अवस्थामा साना परिमाणमा सुन फेला पर्नु स्थानीयको लागि आर्थिक रूपमा आकर्षक बन्न गएको छ। सुनको मूल्य वृद्धि केवल व्यक्तिगत स्तरमा नभई राष्ट्रिय अर्थतन्त्रका लागि पनि महत्त्वपूर्ण विषय हो। यदि देशभित्रै सुनको उत्पादन सम्भव भए आयातमा निर्भरता घटाउन सकिने र वैदेशिक मुद्रा बचत गर्न सकिने सम्भावना पनि रहने गर्दछ। रोल्पाको सुनछहरी गाउँपालिकामा सुनको सम्भावना केवल खोलाको बालुवामा मात्र सीमित छैन। खानी तथा भूगर्भ विभागले यहाँ हार्ड रक र बेड रक भनिने चट्टानमै सुन रहेको प्रारम्भिक अध्ययनबाट पुष्टि गरेको छ। गाउँपालिका अध्यक्ष मगरका अनुसार वार्ड नम्बर 2, 3, 7 मा गरी 3वटा सुनखानी 2051-52 सालमै दर्ता भएका छन्। 2079-80मा सरकारले टेन्डर पनि खोलेको थियो, तर व्यवसायीहरूले काम अगाडि बढाउन सकेनन्, उनले बताएका छन्। यसले देखाउँछ कि सम्भावना भए पनि व्यावसायिक उत्खनन सजिलो छैन। पछिल्लो समय फेरि एक लगानीकर्ताले विभागसँग सम्झौता गरेर काम गर्ने तयारी गरेको बताइएको छ, जसले आशा जगाएको छ। भूगर्भविदहरूका अनुसार सुन प्राय चाँदी वा अन्य सल्फाइड यौगिकहरूसँग मिसिएको अवस्थामा पाइन्छ। यसलाई छुट्याउन उन्नत प्रविधि र दक्ष जनशक्ति आवश्यक पर्छ। नेपाल जस्तो भौगोलिक रूपमा जटिल देशमा खानी उत्खनन गर्न झन चुनौतीपूर्ण हुन्छ। दुर्गम भूभाग, कमजोर पूर्वाधार, लगानी अभाव र नीतिगत जटिलताले गर्दा सम्भावित खानीहरूलाई उत्पादनशील बनाउन कठिन हुन्छ। विशेषज्ञका अनुसार सम्भावित खानी स्थलमध्ये केवल 0.1% मात्रै व्यावसायिक रूपमा सफल बन्न सक्छन्। यसको अर्थ प्रारम्भिक अध्ययनमा सुन भेटिनु मात्रै पर्याप्त हुँदैन, त्यसलाई आर्थिक रूपमा लाभदायक बनाउने कुरा अझ जटिल हुन्छ। विगतमा स्थानीयहरूले स्वतन्त्र रूपमा खोलाबाट सुन झिक्ने गरेका भए पनि अहिले भने खानी तथा भूगर्भ विभागको अनुमति बिना यस्तो कार्य गर्न पाइँदैन। यसले प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थित उपयोग सुनिश्चित गर्न मद्दत पुर्याएको छ। सरकारले नक्साङ्कन गरेर सम्भावित स्थानहरू पहिचान गरिसकेको भए पनि ती स्थानमा व्यवस्थित उत्खनन सुरु गर्न अझ स्पष्ट नीति, लगानी र प्रविधिको आवश्यकता देखिन्छ। विज्ञहरूले विशेष गरी उच्च हिमाली क्षेत्रहरूमा सुनखानी भेटिने सम्भावना बढिरहेको बताएका छन्। नेपालका हिमाली क्षेत्रहरू भूगर्भीय रूपमा सक्रिय र विविध खनिज स्रोतले भरिपूर्ण मानिन्छन्। यसै सन्दर्भमा गणेश हिमाल क्षेत्रमा रहेको लेड जिङ्क डिपोजिटमा केही मात्रामा चाँदी भेटिएको अध्ययनले देखाएको छ। तर हालसम्म नेपालमा उल्लेखनीय चाँदी खानी भने पहिचान हुन सकेको छैन। विश्व स्तरमा हेर्दा चीन सुन उत्पादनमा अग्रस्थानमा छ। त्यसपछि रुस, अस्ट्रेलिया र क्यानाडा जस्ता देशहरू पर्दछन्। यी देशहरूले उन्नत प्रविधि, ठूलो लगानी र दीर्घकालीन योजना मार्फत सुन उत्पादनमा सफलता हासिल गरेका छन्। नेपालले पनि यस्ता उदाहरणबाट सिकेर आफ्नो सम्भावनालाई उपयोग गर्न सक्छन्। नेपालमा सुनको सम्भावना उल्लेखनीय भए पनि त्यसलाई व्यावसायिक रूपमा प्रयोग गर्न अझै धेरै काम बाँकी रहेको छ। रोल्पा जस्ता जिल्लामा स्थानीय स्तरमा देखिएको सम्भावनालाई वैज्ञानिक अध्ययन, सरकारी नीति र निजी लगानीसँग जोड्न सके देशका लागि नयाँ आर्थिक ढोका खुल्न सक्छ। त्यसका लागि दीर्घकालीन दृष्टिकोण, पारदर्शिता, प्रविधिको प्रयोग र स्थानीय समुदायको सहभागिता अनिवार्य छ। अन्यथा खोलामा बालुवा चालेर ससाना कणमा सीमित सुन खोज्ने परम्परा मात्रै जारी रहनेछ, जसले ठूलो आर्थिक परिवर्तन ल्याउन सक्ने सम्भावना सीमित रहन्छ।